नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम हेमन्त जोशी।
कहाँबाट आउनुभयो?
म मनमैजूदेखि अहिले चाहिँ।
ओके, आज नेपालकै खेल हेर्नको लागि आउनुभएको?
हजुर, नेपालको खेल हेर्न अस्तिदेखि पनि आइरहेको छु। आज छैटौँ दिन भन्नुपर्छ। दुईवटा।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, राम्रो खेलिरहेछ, रमाइलो लागिरहेछ।
नेपालले पहिलोचोटि भनौँ न पाराफिटमा चाहिँ इन्टरनेसनल लेभलको म्याच खेलिरहेछ, त्यसको हेरेर मजा लिइरहनु भएको छ। पहिलाको पुरानो स्टेडियम र अहिलेको स्टेडियममा हेर्दाखेरि चाहिँ के भिन्नता पाउनुभयो यहाँले?
पहिला अब हामी होइन, पहिला पनि ठिकै थियो, अहिले अलिकति झन् राम्रो भएको छ। अहिले बसेर आनन्द बसेर हेर्न पाइएको छ। पहिला पनि बस्थ्यौँ, तर पहिला भुइँमा बस्थ्यौँ, अहिले खालि कुर्सीमा छ। राम्रो छ पहिलाभन्दा चाहिँ।
ओके, कम्पेरिटिभली अलिकति फ्यानहरू कम आउनु भएको जस्तो पनि लागिरहेछ। यहाँलाई चाहिँ के कारणले कम भयो जस्तो लाग्छ?
फ्यानहरू अहिले मौसम, स्पेसल्ली मौसम पनि हो र अर्को वान डे हुँदाखेरि टाइम धेरै पनि जाने भएर तपाईँको धेरै टाढादेखि आउनुपर्ने भइसकेपछि दिनको 7-8 घन्टा नै यहीँ स्पेन्ड गर्नुपर्ने हुँदा अलिकति टाइम अभावले गर्दा फ्यानहरू कम आएको हो कि जस्तो चाहिँ मलाई लागेको छ।
क्यानले हिजो भर्खरै टिकटको मूल्य पनि घटायो, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
त्यो विद्यार्थीका लागि एकदमै राम्रो गरेको हो, किन भन्दाखेरि त्यो अलिकति टिकट बढी हुँदाखेरि पनि अलिक सबैजनालाई आउन पनि गाह्रो पर्छ, कम हुँदाखेरि सबैको पहुँचमा हुन्छ। त्यो चाहिँ एकदमै राम्रो छ, स्वागतयोग्य निर्णय हो त्यो।
ओके, यो अबको भनौँ न, अब चाहिँ के के सुधार गर्नुपर्छ यो ग्राउन्डमा चाहिँ एज अ फ्यानको दृष्टिकोणबाट हेर्दाखेरि?
फ्यानको दृष्टिकोणबाट हेर्दाखेरि ग्राउन्डमा सुधार गर्नुपर्ने कुराहरू जस्तो हामीलाई एकदमै समस्या भनेको बाइकमा आउँदाखेरि पनि बाइकहरूको पार्किङको समस्या पनि छ, त्यसलाई पनि म्यानेज गर्नुपऱ्यो। जस्तो ग्राउन्डलाई नै भोलिका दिनमा हानि गर्ने यहाँ जस्तो पानीहरू जम्मा भइरहेको छ होइन, यो ड्रेनेजको पनि अलिकति व्यवस्था भयो भने अझै बेटर हुन्थ्यो।
अरू त त्यसमा थप्नु पनि केही छ?
अरू त त्यस्तो केही पनि छैन। अहिले पछिल्लो अवस्थामा क्यानले पानीहरू फुडहरू एभाइलेबल गरिदिरहेको छ, त्यो पहिलाभन्दा धेरै बेटर नै छ। अहिलेलाई रिसेन्टली त्यति हुँदा बेटर नै हुन्छ जस्तो लाग्छ।
नेपालको जर्सी लगाएर आउनु भएको छ, आज नेपालले जित्ला त?
हजुर, जित्छ नै, जित्छ है भन्ने होपले आउने हो। अहिले पनि गेम राम्रै छ, जे होस् अलिकति सर्ट भएको छ रन, 15-20 रन, गेम जित्छ हामीले।
ओके, योभन्दा अघिल्लो म्याचमा ओमानसँग हारेको थियो, सो अहिले चाहिँ राम्रो रन पनि बनाएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? टिममा 4जना खेलाडी पनि चेन्ज भएको छ।
होइन, गेम आखिर जो खेलाडी भए पनि खेलिरहेकै खेलाडी हुन्, त्यसमा हामीले नयाँ भनेर त्यस्तो खासै लिइरहनु पर्ने अवस्था छैन। 250 एकदम फाइटिङ स्कोर हो। 15-20 रन सर्ट भएको छ, हामीले पावर प्लेमा दुईवटा विकेट जति निकाल्न सक्यो भने हामी गेम जित्छौँ।
यहाँको फेभरेट प्लेयर चाहिँ
मेरो दिपेन्द्र सिंह ऐरी सबै नै फेभरेट हुन्, अब एउटा चुज गर्दाखेरि दिपेन्द्र सिंह ऐरीलाई चुज गर्छु।
के मनपर्छ दिपेन्द्रको?
त्यो मनपर्ने मान्छेको सबै चिज मनपर्छ भने जस्तै हो त्यो।
ओके, अन्त्यमा यहाँलाई नेपाल टिमलाई अथवा क्यानलाई केही भन्नुपर्ने छ?
अब बाँकी हाम्रो यो सिरिज सकिसकेपछि लगत्तै चारवटा गेम छ फेरि, स्कटल्यान्ड युएसए, त्यो चारवटै जितोस् त्यही शुभकामना, आजको पनि जितोस् त्यही नै हो।
धन्यवाद।
हस्, thank you.
Extreme Energy Drink.